काठमाडौँ जिल्लामा रहेका 11वटा स्थानीय तहहरूमध्ये नागार्जुन नगरपालिका पनि एक हो। विक्रम सम्वत 2071 सालमा घोषित यस नगरपालिकामा 10वटा ओडाहरू रहेका छन्। 29.8 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यस नगरपालिकाको कुल जनसङ्ख्या राष्ट्रिय जनगणना 2078 अनुसार 1,15,507 रहेको छ। धार्मिक सम्पदा, संस्कृति तथा पर्यटनका दृष्टिले सम्पन्न नागार्जुन नगरपालिका निर्वाचित जनप्रतिनिधि सहितको स्थानीय सरकार प्राप्तिपछि विकास र समृद्धिको दिशामा अग्रसर छ। भौतिक पूर्वाधार विकासका थुप्रै किसिमका अभाव र समस्याबाट गुज्रिरहेको नागार्जुन नगरपालिकामा मोहन बहादुर बस्नेत नगर प्रमुखमा निर्वाचित भएर आएसँगै पूर्वाधार विकासका क्षेत्रमा थुप्रै उदाहरणीय कामहरू सम्पन्न भए। सबै राजनीतिक दल, जनप्रतिनिधि र आम नागरिक एवं सरोकारवालाहरूसँग उचित सहकार्य र समन्वय गर्दै अनेकन चुनौतीका बावजुद पनि नागार्जुनको विकासलाई सार्थक तुल्याउन सक्नु नगर प्रमुख बस्नेतको कुशल नेतृत्व शैलीको सकारात्मक प्रभाव नै हो।
नागार्जुन नगरपालिका 5वटा गाविस भएर चाहिँ नि नागार्जुन नगरपालिका भयो। नागार्जुन नगरपालिका भइरहँदा, नगरपालिका भइरहँदा विकास निर्माणका पूर्वाधार सबै चिज भइसकेपछि मात्रै नगरपालिका हुनुपर्दथ्यो। तर एकैचोटि सरकारले नगरपालिका घोषणा गरिदियो। त मलाई यो टाइटल जिरो लेभलबाट विकासका पूर्वाधारका कार्यहरू अनि तपाईँको चाहिँ नि प्रशासकीय भवन, शिक्षामा भूकम्पले सबै तपाईँको चाहिँ नि भवनहरू अस्तव्यस्त, खानेपानीको व्यवस्थापन नहुने, अनि तपाईँको बाटोको मापदण्ड नहुने, घरको नक्साको मापदण्ड नहुने, यी सम्पूर्ण कार्य चाहिँ नि तपाईँको चाहिँ नि जिरो लेभलबाट चाहिँ नि मैले चाहिँ नि त्यो जिम्मा पाएँ। र यो के अरे कोभिडको पनि व्यवस्थापन चाहिँ नि तपाईँको 2 वर्ष चाहिँ नि समस्या भयो र जनप्रतिनिधिहरू विभिन्न दलबाट जितेर आएकोलाई पनि मैले सबैलाई चाहिँ नि 5 वर्ष चाहिँ नि मिलाएर लगेर विकास निर्माणका कार्यहरू चाहिँ नि सबैसँग समन्वय गरेर म आफै सडकमा चाहिँ नि ढल खन्दा होस्, बाटो खन्दा होस्, सरसफाइ गर्दा होस्, म आफै चाहिँ नि तपाईँको सडकमा चाहिँ नि तपाईँको जनतालाई र जनप्रतिनिधिलाई लिएर सधैँ चाहिँ नि मैले तपाईँको चाहिँ नि विकास निर्माणको काम गरेको हुनाले आम जनसमुदायले ती मेरा दैनिकी कार्यहरू चाहिँ नि देख्नुभएको थियो। त्यो देखेको मात्र होइन कि उहाँहरूले मैले गरेका विकासका कार्यहरूको उहाँहरूले चाहिँ नि अनुभूति पाउनु भएको हुनाले अरू अन्तको जनप्रतिनिधिहरू टाई लाउने, फाइभ स्टारमा जाने, तपाईँको चाहिँ नि अगाडि चाहिँ नि तपाईँको चाहिँ नि गार्ड राख्ने, पछाडि पिए राख्ने, तपाईँको चाहिँ नि के अरे राख्ने, मैले र कार्यालयमा पिए राख्ने, अनि जनताको चिट लिएर चाहिँ नि तपाईँको चाहिँ नि भेट्न आउने। मेरो अफिस सिम्पल, जो आउँदा पनि तपाईँको चाहिँ नि सहजसँग भेट्न सक्ने र उहाँको कार्यहरू मैले तुरुन्तै चाहिँ नि तपाईँको चाहिँ नि कार्यान्वयन गर्न सक्ने र मैले तपाईँको चाहिँ नि म जुत्ता र चप्पलै लाएर चाहिँ नि तपाईँको चाहिँ नि सधैँ चाहिँ नि म चाहिँ नि के अरे जनतासँग चाहिँ नि खाना नखाँदा पनि बाटैमै बसेर खाना खाइदिने, उहाँकै घरमा चाहिँ नि खाना खाइदिने, भोक भोकै पनि म चाहिँ तपाईँको विकास निर्माणमा राति होस् बिहान होस् मैले चाहिँ नि तपाईँको त्यो कार्य गरेको देखा हुनाले यो एउटा चाहिँ नि हाम्रो नगर प्रमुख चाहिँ नि विकासको चाहिँ नि एउटा चाहिँ नि संवाहक र विकास प्रेमी व्यक्ति हो। त्यस कारणले यो विकास प्रेमी भनेर उहाँहरूले सबैको आम जनसमुदायले जहाँ पनि मलाई भाषण गर्दाखेरि मलाई चाहिँ नि तपाईँको बोलाउँदाखेरि चाहिँ नि उहाँहरूले विकास प्रेमी भन्नुभयो हुनाले त्यो उपाधि मैले जनताबाट चाहिँ नि पाएको चाहिँ नि पद हो।
स्थानीय सरकार आउनु अघि नागार्जुन नगरभित्रका अधिकांश सडक जीर्ण र अव्यवस्थित थिए। सडक नाला, ढल व्यवस्थापन, व्यवस्थित विद्युतीकरण आदिको समस्यामै थियो नागार्जुन नगरपालिका।
तर अहिले नागार्जुन नगरपालिकाको मुहार फेरिएको छ। नगरभित्रका अधिकांश सडक व्यवस्थित सडक नाला सहितको कालोपत्रे र ढलान गरिएको छ। सडकको मापदण्ड निर्माण गरी सोही अनुरूप सडक निर्माण र विकासमा नगरपालिका लागि पर्यो, जसले गर्दा आजको परिवर्तन हासिल भएको हो। अहिले नगरपालिकाको आफ्नै प्रशासकीय भवन निर्माण लगभग सम्पन्न हुन लागेको छ। यस्तै अधिकांश वडाहरूका आफ्नै व्यवस्थित भवन निर्माण भइसकेका छन्।
मैले तपाईँको यो नगरपालिका भइसकेपछि मैले अघि नै पनि भनेपछि बाटोको मापदण्ड थिएन, तपाईँको चाहिँ नि घरको नक्साको चाहिँ नि तपाईँको मापदण्ड थिएन, प्रशासकीय भवन थिएन, भूकम्पले तपाईँको चाहिँ नि के अरे छेदविच्छेद भएको सामुदायिक विद्यालयहरू थिए, खानेपानी चाहिँ नि तपाईँको थिएन, फोहोर मैला राम्ररी व्यवस्थापन थिएन, तपाईँको चाहिँ नि के अरे यो युथहरू र तपाईँको महिला दिदीबहिनीहरू, ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य सम्बन्धी चाहिँ नि तपाईँको चाहिँ नि समस्या थियो र कोभिडको पनि महामारीमा भ्याक्सिनहरू थिएन। यी सबैको व्यवस्थापन चाहिँ नि मैले गर्न सकेको हुनाले यो 5 वर्ष मेरो चाहिँ नि तपाईँको कार्यकाल चाहिँ नि त्यो पनि फेरि बहुमत नहुँदाखेरि र प्रदेश र तपाईँको चाहिँ नि सङ्घीय सरकारमा पनि म नेपाली काङ्ग्रेसको प्रतिनिधि भइरहँदा चाहिँ नि तपाईँको चाहिँ नि के अरे अल्पमतमा थिएँ। सबैलाई मिलाएर यो तपाईँको कर्मचारीदेखि लिएर जनप्रतिनिधिप्रति कुनै पनि तपाईँको चाहिँ नि जनताको चाहिँ नि आरोपहरू आर्थिक भन्नुहोस्, प्रशासनिक भन्नुहोस्, त्यो नलागिकन सहज रूपमा चाहिँ नि मैले चाहिँ नि एउटा नेतृत्व चाहिँ नि दिएर म 5 वर्ष मेरो कार्यकाल सिद्धेर अवतरण गरेँ। यो नै मेरो चाहिँ नि ऊ हो भन्ने जस्तो मलाई लाग्छ।
नगरपालिका घोषित त भयो, तर सबै किसिमका विकासका पूर्वाधार एवं सेवा सुविधा भने थिएन। यसर्थ शून्यबाटै नगरपालिकाको विकासमा जोड दिनु कम्ती चुनौतीपूर्ण थिएन। तर नगर प्रमुख बस्नेतको जनता र नगर लक्षित विकासप्रेमी कार्यशैली र सबैलाई समेटेर साझा लक्ष्य तय गरी विकासमा लाग्ने स्वभावले नागार्जुनलाई विकास यात्रामा बलियो दिशानिर्देश गर्न सफल भयो। फलस्वरूप नागार्जुनले 5 वर्ष अवधिमा धेरै महत्त्वपूर्ण विकास यात्रा तय गर्यो। जनप्रतिनिधि आउनुअघि नागार्जुनको स्वास्थ्य क्षेत्र पनि अस्तव्यस्त नै थियो। पर्याप्त स्वास्थ्य संस्थाको अभाव खेपिरहेको नागार्जुनमा भएका स्वास्थ्य संस्थाहरू पनि जेनतेन मात्रै चलेका थिए। अहिले नागार्जुनका विभिन्न वडाहरूमा व्यवस्थित जनशक्तियुक्त, औजार उपकरणयुक्त, औषधिको व्यवस्थापन र गुणस्तरीय स्वास्थ्य उपचार सहित स्वास्थ्य संस्थाहरू सञ्चालित छन्। खानेपानीको समेत निकै ठूलो समस्या भोगेको नागार्जुनमा विभिन्न स्थानमा खानेपानी आयोजना निर्माण गरी व्यवस्थित वितरण गरिँदा अहिले धेरै हदसम्म खानेपानीको समस्या हल भएको छ।
जनताको असाध्यै एकदम विश्वास र असाध्यै माया छ, तर सरकारको चाहिँ नि जुन तपाईँको चाहिँ नि प्रदेश र चाहिँ नि तपाईँको चाहिँ नि केन्द्रबाट जुन तपाईँको स्थानीय सरकार भइरहँदाखेरि जुन अधिकार, बजेट यो चाहिँ नि तपाईँको सहज रूपमा चाहिँ नि तपाईँको चाहिँ नि उपलब्ध गराउनु पर्ने थियो, त्यो चाहिँ नि तपाईँको समन्वयकारी भूमिका सरकारको निकायबाट चाहिँ नि भएको जस्तो मलाई चाहिँ नि महसुस भएन। किन भन्नु होला भने अब म सडक बनाउँछु, टेलिफोन चाहिँ नि फेरि तपाईँको चाहिँ नि के अरे पछि 7 दिनपछि आएर टेलिफोनको तारहरू चाहिँ नि खन्छ, फेरि तपाईँको के अरे खानेपानीको चाहिँ नि तपाईँको चाहिँ नि ढलहरू खन्छ र यो अधिकारहरू चाहिँ नि तपाईँको नगरपालिकामै भएको भए एउटा त्यसलाई प्लान वाइज चाहिँ नि तपाईँको चाहिँ नि के अरे कार्य गरेपछि त्यसबाट चाहिँ नि कुनै पनि भौतिक संरचनाहरू फेरि बिग्रिने थिएन, ती समस्याहरू छ। फेरि जम्मा मकहाँ आउने भनेको तपाईँको चाहिँ नि दुईटा रकम मात्रै आउँछ, एउटा तपाईँको समपूरक र समूहीकरण। यो दुईटा भनेको के भन्नु होला नि, एउटा चाहिँ नि कर्मचारीको तलबदेखि तोकेरै चाहिँ नि आउँछ, एउटा चाहिँ नि तपाईँको 19 करोड चाहिँ नि तपाईँको चाहिँ नि प्रशासनिक र विकास निर्माण जम्मा 19 करोड रुपियाँ चाहिँ नि जम्मा 39 करोड आउँछ, त्यसमा 20 करोड चाहिँ नि छुनै पाइन्न, 19 करोड मात्रै हो तपाईँको विकास निर्माणको सरकारबाट आउने। तैपनि मैले 2 अरबको बजेट चाहिँ नि बनाएर विकास निर्माणको कार्यहरू बनाएको छु र तपाईँको आजको दिनसम्म बजेट यति हुँदा पनि आजसम्म मैले विकासको कार्य अगाडि गर्दा उपभोक्ता समिति होस्, त्यो टेन्डर होस्, काहीँ पनि पेमेन्ट नदिने चाहिँ नि तपाईँको चाहिँ नि समस्या चाहिँ नि मलाई परेको छैन।
र सरकारले चाहिँ नि जुन अधिकार स्थानीय सरकारलाई दिनुपर्ने संविधानमै लेखेको कुरो त्यो छिटो चाहिँ नि दिएर स्थानीय निकाय बलियो बनायो भने अब तपाईँको चाहिँ नि विकास र जनताका चाहिँ नि जुन आवश्यकता तपाईँको उहाँहरूको चाहिँ नि तपाईँको कार्य चाहिँ नि प्रशासनिकदेखि लिएर तपाईँको यो विकास निर्माणका कार्यहरू चाहिँ नि सहज रूपमा चाहिँ नि तपाईँको निकासा हुन्छ। त्यो चाहिँ नि छिटो गराउनको लागि चाहिँ नि हामीले धेरैचोटि तपाईँको चाहिँ नि सम्बन्धित निकाय मार्फत हाम्रो पनि एउटा अर्गनाइजेसन छ, नगरपालिका महासङ्घ, प्रदेश र सङ्घीय सरकारका मान्यज्यूहरूलाई चाहिँ नि हामीले बेला बेलामा चाहिँ नि तपाईँको चाहिँ नि हामीले उहाँहरूलाई चाहिँ अनुरोध गऱ्यौँ। सायद अब बिस्तारै चाहिँ नि तपाईँको चाहिँ नि आउला भन्ने चाहिँ नि मैले ठानेको छु।
कोभिड-19 संक्रमण रोकथाम र व्यवस्थापन सहित आम नागरिकको जीवन सहजताका लागि नगर प्रमुख सहितको टोली अहोरात्र खट्यो र ठूलो क्षति हुनबाट नगरलाई जोगायो। यस्तै कोभिड-19 विरुद्धको खोप प्रदान गर्ने सवालमा पनि नगरपालिकाले निकै प्रभावकारी भूमिका खेल्यो। निशुल्क एम्बुलेन्स र निशुल्क शव वाहनको व्यवस्था मिलाउन नगर प्रमुख बस्नेतले महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो।
मैले भने नि यो कोरोनाको जुन चाहिँ नि तपाईँको चाहिँ नि कोभिड चाहिँ नि तपाईँको रोग यो विश्वव्यापी रूपमा लाग्यो र यो रोगबाट तपाईँकोले यहाँले भनेको जस्तो भयावह डरलाग्दो र धेरै मानवीय क्षतिहरू चाहिँ नि तपाईँको चाहिँ नि भए। त्यो चाहिँ नि हामीले पनि मिडियाबाट चाहिँ नि र तपाईँको चाहिँ नि देख्यौँ र यसको औषधि उपचार पनि छैन, आर्थिक भर मात्रै पनि हुने रहन्छ। घरबाट बाहिर ननिस्किन सक्ने अवस्थामा तपाईँको यो रोगको चाहिँ नि तपाईँको उपचार भनेको उच्च मनोबलै हो। त्यो उच्च मनोबल चाहिँ नि तपाईँको चाहिँ नि भयावह मुक्त गर्नको लागि म नगर प्रमुख चाहिँ नि जिम्मेवारी ल्याएको थिएँ र मैले तपाईँको चाहिँ नि मलाई कोभिड भइरहँदा पनि मैले तपाईँको चाहिँ नि आफ्नो जीवनको चाहिँ नि तपाईँको प्रवाह नगरिकन मैले तपाईँको घरमा बस्नुहुन्न, उहाँहरूलाई चाहिँ नि एउटा विश्वास दिलाउनु पर्छ र उहाँहरूलाई पनि यो रोगबाट चाहिँ नि तपाईँको बचाउनु पर्छ भनेर म फिल्डमा आफै नै सेनिटाइजरदेखि लिएर यो चाहिँ के अरे तपाईँको चाहिँ नि स्प्रे गर्नेदेखि लिएर यो सब वाहनदेखि 24 आवर्स निःशुल्क सब वाहन के अरे तपाईँको चाहिँ नि के अरे एम्बुलेन्स र अक्सिजन र स्वास्थ्यकर्मी, डाक्टर, नर्स र सबै युथहरू, भोलिन्टियर, राजनीतिक दलका साथीहरू सबैलाई लिएर चाहिँ नि म तपाईँको चाहिँ नि मरे पनि मर्छु, म चाहिँ नि तपाईँको चाहिँ नि बाहिर निस्किन्छु भनेर चाहिँ नि म निस्केँ र त्यसले जो म निस्किसकेपछि उहाँहरूको मनोबल पनि उच्च भयो, उहाँहरूको मायाले म पनि बाँची। त्यस कारणले नागार्जुनमा चाहिँ नि तपाईँको चाहिँ नि त्यस्तो तपाईँको चाहिँ नि समस्या भएन र भ्याक्सिन पनि मैले लडेर तपाईँको चाहिँ नि मलाई सिडिओले तपाईँको चाहिँ नि के अरे तपाईँलाई म थुन्छु र यो तपाईँको स्वास्थ्य शाखाबाट पनि तपाईँलाई दिन्न भन्दाखेरि पनि मैले चाहिँ त्यो भ्याक्सिन चाहिँ नि लिएर आएर सबै समूहका जुन चाहिँ नि के अरे समूहका चाहिँ नि व्यक्तिहरूलाई चाहिँ नि र अन्यत्र पनि आउनुभएको नागरिकलाई नागार्जुनबाट चाहिँ नि त्यो भ्याक्सिनको चाहिँ नि सुई चाहिँ नि सरल रूपमा चाहिँ नि तपाईँको दिन सकियो र सुत्केरी भएको महिलालाई चाहिँ नि तपाईँको घरमै बस्नुहुन्छ उहाँहरूले पौष्टिक आहारको लागि 5000 रुपियाँ चाहिँ नि हामीले दियौँ र ज्येष्ठ नागरिकहरू कोभिड भएकोलाई पनि 5000 नगरपालिकाबाट चाहिँ नि हामीले राहत स्वरूप चाहिँ नि दियौँ र मृत्यु भएको परिवारलाई पनि हामीले केही राहत चाहिँ नि दिएको हुनाले यहाँ चाहिँ नि सबै नगरवासी खुसी र अक्सिजनको पनि समस्या चाहिँ नि यहाँ चाहिँ नि भएन। त्यो नै अहिले मेरो मनोबल र म एकदम ह्याप्पी। र सुन्नु न, मलाई त्यही भएर जनताले चाहिँ नि फेरि तपाईँको चाहिँ नि तिमी चाहिँ नि मेयर पदमा फेरि तिमी नै उठ्नुपर्छ भन्ने उहाँहरूको आग्रह, अनुरोध र उहाँहरूको विश्वासलाई मैले चाहिँ नि जुन उहाँहरूको आग्रहलाई चाहिँ नि मैले के अरे आत्मसात लिँदै म चाहिँ नि फेरि म लडेको होइन, उहाँहरू लडेको हो। त्यही कारणले मेरो उम्मेदवारी चाहिँ नि फेरि यो विकास निर्माणका अधुरा कामहरू छ यसलाई पूर्णता दिनको लागि म फेरि मेरो उम्मेदवारी प्रस्तुत भएर म अहिले नेपाली काङ्ग्रेसको तर्फबाट तपाईँको नागार्जुन नगरपालिकामा म मोहनबहादुर बस्नेत मेयरमा पुनः उम्मेदवारी प्रस्तुत गरेको छु।
प्रविधि मैत्री सेवा प्रवाहमा जोड दिँदै नागरिकलाई सुशासनको प्रत्याभूति दिलाउन कटिबद्ध यस नगरपालिकामा कर्मचारीहरूको क्षमता अभिवृद्धि, प्रविधि मैत्री सेवा प्रवाहको उचित वातावरण तयार, जनशक्ति व्यवस्थापन लगायतमा पनि नागार्जुन नगरपालिकामा नगर प्रमुखकै नेतृत्वमा धेरै कामहरू भए। यस्तै धार्मिक एवं पर्यटकीय सम्पदाहरूको संरक्षण, विविध संरचना निर्माण र प्रवर्धनमा जोड दिँदै नगरकै आर्थिक समृद्धिसँग जोड्ने खालका कामहरू समेत हुँदै आएका छन्। यस नगरपालिकामा नागरिकको आय आर्जन वृद्धि गर्न र स्वरोजगार बनाउन पनि नगरपालिकाको तर्फबाट महत्त्वपूर्ण सिप विकास तालिमहरू प्रदान हुँदै आएको छ। अल्पमतको स्थानीय सरकारको नेतृत्व गरे पनि समग्र नगरको हित उपरका कार्ययोजना कार्यान्वयनका सवालमा नगर प्रमुखले उच्च मनोबलका साथ सबै राजनीतिक दल र सबै जनताको साथ लिएर सरकार सञ्चालन गरेकाले पनि आम नागार्जुनवासी, जनप्रतिनिधिहरू, विभिन्न संस्था तथा सरोकारवाला उहाँको नेतृत्वलाई उत्कृष्ट र सफल ठान्ने गर्दछ। धेरै सेवा सुविधा लिएर रवाफ देखाएर हिँड्ने जनप्रतिनिधिहरूका अघि बस्नेतले शालीन, शान्त र जनताकै बीचमा रहिरहन रुचाउने सामान्य व्यक्तिका रूपमा आफूलाई परिचित गराउँदै आउनुभएको छ। जनताको घर दैलोमा पुग्ने, जनतासँगै बस्ने र रमाउने, जनताका कुरा सुन्ने बुझ्ने जस्ता सवालमा उहाँले कहिल्यै पनि आँच आउन दिनु भएन। त्यसैले उहाँलाई विकासको संवाहक र विकासप्रेमी जनप्रतिनिधिका रूपमा आम नागरिकले पाएका छन्।
चुनावमा हरेक वडामा तपाईँको हामीले चाहिँ नि तपाईँको चाहिँ नि नेपाली काङ्ग्रेसबाट तपाईँको चाहिँ नि के अरे उम्मेदवारीहरू र चुनावमा चाहिँ नि जाँदाखेरि हामीले दसैँ वडामा एउटा वडामा 7-8वटा चाहिँ नि तपाईँको चुनाव प्रचार समितिहरू र टोल समितिहरू बनाएर त्यहाँ बुद्धिजीवीहरू, महिलाहरू, युथहरू, तपाईँको चाहिँ नि बौद्धिक समुदायहरू र तपाईँको नेपाली काङ्ग्रेसमा आस्था राख्ने तपाईँको चाहिँ नि ठुलो जमात छ र हाम्रो पार्टीका सङ्गठनका सबै विङ्सहरूलाई चाहिँ नि तपाईँको हामीले परिचालन गरेर दसैँ वडामा हाम्रो उम्मेदवारहरू युद्ध स्तरमा चाहिँ नि तपाईँको एउटा शालीनता साथ चाहिँ नि तपाईँको हामी जे गर्छौँ इमान्दारिता साथ गर्छौँ, हामी ढाँट्दैनौँ र तपाईँको हामीले सक्ने काम मात्रै तपाईँको गर्छौँ र कानुनी राज्य, प्रेस स्वतन्त्रता र तपाईँको न्यायपालिका र तपाईँको आर्थिक पारदर्शिता र तपाईँको बेमानी कुनै पनि नगर्ने र जनतालाई सधैँ चाहिँ नि तपाईँको सम्मान गर्दै उहाँहरूको चाहिँ नि प्रति हामी चाहिँ नि तपाईँको चाहिँ नि विश्वास गर्दै उहाँहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि अहिले सबभन्दा ठुलो शक्ति जनशक्ति हो, उहाँलाई चाहिँ नि हामी दुःख दिने, चित्त दुखाउने र तपाईँको प्रेसर कुनै पनि नगर्ने र उहाँहरूसँग चाहिँ नि तपाईँको चाहिँ नि एउटा इमान्दारिता साथ नेपाली काङ्ग्रेस पार्टी भनेको यो हो, यसको इतिहास र नेपाली काङ्ग्रेसले विकास निर्माणमा गर्ने प्रतिबद्धताहरू हाम्रो पार्टीको घोषणापत्र छ, त्यो अनुसार चाहिँ नि हामीले जे गर्छौँ हाम्रो पार्टीले त्यही घोषणापत्रमा प्रस्तुत गरेको छ, त्यो लिएर चाहिँ नि हामी जनता सामु गएर उहाँहरूका लाई तपाईँको विश्वास लिएर विकास निर्माणको आर्थिक तपाईँको क्षेत्रमा र शान्ति सुरक्षा क्षेत्रमा, खानेपानी क्षेत्रमा, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, तपाईँको चाहिँ नि खेलकुद क्षेत्रमा र तपाईँको चाहिँ नि वातावरण प्रदूषण, फोहोर मैला व्यवस्थापन र तपाईँको चाहिँ नि यहाँ नागार्जुन नगरपालिकालाई बुढेली कण्ठ र तपाईँको चाहिँ नि धापासी ए भन्दा पनि भैँसीपाटी भन्दा पनि यो ठाउँ चाहिँ नि तपाईँको राम्रो बनाउनको लागि नेपाली काङ्ग्रेसले पर्यटकीय क्षेत्रदेखि लिएर सबैमा चाहिँ नि तपाईँको चाहिँ नि के अरे विकास निर्माणको कार्य तपाईँको चाहिँ नि 5 वर्षमा चाहिँ नि तपाईँको पञ्चवर्षीय योजनामा चाहिँ नि हामीले गर्ने कार्यको चाहिँ नि तपाईँको घोषणापत्रमा लिएर आएका छौँ। त्यसलाई क्रमबद्ध रूपमा चाहिँ नि हामीले तपाईँको चाहिँ नि कार्य गर्ने र सर्वप्रथम यो सुशासन र आर्थिक पारदर्शिता, आर्थिक तपाईँको चाहिँ नि त्यसलाई चाहिँ नि हामीले चाहिँ नि अनुशासनमा राखेर चाहिँ नि तपाईँको जनतालाई विश्वास दिलाएर हामी चाहिँ नि विकास निर्माणमा मत के अरे लिएर के अरे मत माग्नको लागि हामी घर दैलोमा चाहिँ नि हाम्रो युद्ध स्तरमा गइसकेको छ। त्यस कारणले मतदाताहरूमा हाम्रो शालीनता साथ उहाँहरूलाई सम्मान गरेर उहाँहरूको विश्वास लिएर हामी चाहिँ नि मत प्राप्त गर्नलाई हिँडेका छौँ।
विकासप्रेमी नेतृत्वको पूर्ण परिभाषा हो मोहनबहादुर बस्नेत। जनताको असाध्यै माया, विश्वास र साथ लिँदै नगरको विकास यात्रा तय गर्न बस्नेत नेतृत्वको भूमिका निकै प्रभावकारी एवं सकारात्मक सिद्ध भएको छ। तीन तहका सरकार बीचको उचित समन्वयको अभाव, प्रशासनिक जटिलता, राजनीतिक दबाव र अप्ठ्यारो, कानून अभाव, पर्याप्त बजेट र स्रोत साधनको अभावका बीच पनि नगरपालिकालाई समृद्धितर्फ उन्मुख गराउँदै 5 वर्षमा उल्लेख्य सफलता हासिल गराउन सफल मोहनबहादुर बस्नेत पुनः नागार्जुन नगरपालिकाको नगर प्रमुख पदको उम्मेद्वार हुनुहुन्छ। नागार्जुनको पूर्ण विकासको आधार तय गर्ने लक्ष्यका साथ जनताको साथ खोजिरहेको बस्नेत नेतृत्वको प्यानल आम नागरिकको सल्लाह, सुझाव र साथ लिएर नागार्जुनको समग्र विकासमा लाग्ने योजनाका साथ जनताको बीचमा हिँडिरहेको छ।
अब राजनीतिक दलबाट निर्वाचित भएर आएका जनप्रतिनिधिहरूले चाहिँ नि जनतामा चाहिँ नि एउटा विकास गर्छु भनेर आफ्नो घोषणापत्र लिएर आइरहनु हुँदाखेरि अब उहाँहरूको माग तपाईँको चाहिँ नि धेरै हुन्थ्यो। तर अब सीमित स्रोत र साधनलाई आवश्यक ठाउँमा विकासको बजेटहरू दिनु पर्दा केही ठाउँमा दिन नसक्दाखेरि अब जनप्रतिनिधिहरू बिचमा पनि केही चाहिँ नि तपाईँको तिता मिठा तपाईँको भइन्छ र परिषदमा तपाईँको समस्या आउँछ, बजेट कार्यान्वयनमा समस्या आउँछ र राजनीतिक दल दलमा पनि तपाईँको समस्या आउँछ। तर मैले सम्पूर्ण राजनीतिक दलको चाहिँ नि तपाईँको चाहिँ नि समर्थन पाएँ। मैले यहाँबाट निर्वाचित तपाईँको चाहिँ नि मान्य प्रदेश केन्द्रको पनि मैले के अरे समर्थन पाएँ, आम जनसमुदायको पनि मैले समर्थन पाएँ र जनप्रतिनिधिका साना मसिना बाहेक मैले चाहिँ नि तपाईँको सबै समर्थन पाएँ र उहाँहरूलाई मिलाएर लान सक्नु नै 5 वर्ष मैले भने अवतरण गर्नु भने मेरो जीवनको यात्रा सहजतासँग चाहिँ नि सफल भएको अनुभव मैले गरेको छु। यही हो तपाईँको, अब अलिअलि त छँदै भइहाल्छ।
आम नागरिकलाई सुशासनको पूर्ण प्रत्याभूति दिलाउँदै आर्थिक पारदर्शितालाई पूर्णतया कायम गरी समग्र नगरपालिकाको विकास गर्ने प्रतिबद्धतासहित अघि बढिरहनुभएका नेपाली काङ्ग्रेस पार्टीबाट प्रतिनिधित्व गर्नुहुने नगर प्रमुख बस्नेत नागार्जुनवासीको पहिलो रोजाइका उम्मेद्वार पक्कै हुनुहुन्छ।
निर्वाचन 2074मा हाम्रो नेतृत्वमा हामीले अल्पमतको स्थानीय तहको सरकारको नेतृत्व गर्ने मौका पाएका थियौँ। त्यो मौका पाउँदै गर्दा 5 वर्षको अवधिमा हामीले मोहनबहादुर बस्नेत ज्यूको नेतृत्वमा नगरपालिकालाई व्यवस्थित ढङ्गले सञ्चालन गर्दै गर्दाखेरि हामीले धेरै विकास निर्माणका कामहरूदेखि लिएर जनताका अभिमतहरूलाई पुरा गर्ने खालका प्रकृतिका काम गरेका छौँ र त्यो कामलाई अझ निरन्तरता दिन जनतामाझ जनताको प्रेरणाको स्रोतको रूपमा मोहनबहादुर बस्नेतले काम गरिरहेको हुनाले हामीले सर्वसम्मत ढङ्गले नेपाली काङ्ग्रेसको सबै यस क्षेत्रका सम्पूर्ण नेता, नगर कार्य समितिदेखि लिएर सबैले उहाँले गरेको कामलाई अझ पूर्णता दिन, नगरलाई अझ घनीभूत रूपमा विकास निर्माणमा लगाएर नगरवासीको उत्थानका लागि, समृद्धिका लागि नेपाली काङ्ग्रेसले ज्वलन्तसँग काम गर्न सक्दछ र हामीले मोहनबहादुर बस्नेतको नेतृत्वमा नेपाली काङ्ग्रेसलाई सशक्त रूपमा यसमा अगाडि लिएर गएर हाम्रा सबै जनप्रतिनिधिहरूलाई अब आउँदो स्थानीय निर्वाचनमा जनतामा हामीले काम गरेको मोहनबहादुर बस्नेतको नेतृत्वमा नेपाली काङ्ग्रेसका जनप्रतिनिधिहरूले गर्नुभएको काममा जनताको विश्वास प्रगाढ रहेको कारणले गर्दा आउँदा दिनमा अझ धेरै सबल ढङ्गले हामी हाम्रो नेतृत्वलाई स्थापित गर्छौँ। मोहनबहादुर बस्नेतको नेतृत्वमा हामी नागार्जुन नगरलाई सबल बनाउने क्रममा नेपाली काङ्ग्रेसका सम्पूर्ण उम्मेद्वारहरूलाई हाम्रा नगरवासी मतदाताहरूले अत्यधिक बहुमतले जिताउनुहुन्छ र काङ्ग्रेसको एउटा योजनाबद्ध विकासमा सामेल हुनुहुन्छ भनेर नै उहाँको नेतृत्वमा हामीले अगाडि सारेका हौँ हाम्रा उम्मेद्वारहरूलाई।
समृद्ध नागार्जुन निर्माणको बलियो खाका तयार गरी सोही अनुरूपका विकास निर्माणका कामहरू अघि बढिसकेको नागार्जुन नगरपालिकामा मोहनबहादुर बस्नेत फेरि नगर प्रमुखका रूपमा निर्वाचित भएको खण्डमा अझै धेरै दूरगामी योजना कार्यान्वयन सहित पूर्ण विकसित नगर निर्माण हुनेमा दुई मत छैन।
मेरो नाम मोहनबहादुर बस्नेत, म बागमती प्रदेशको उपसभापति, महासमिति सदस्य, पूर्वतनी तपाईँको चाहिँ नि के अरे नगर प्रमुख। अब मलाई तपाईँहरूले हिजो पनि जसरी चाहिँ नि के अरे विश्वासका साथ मलाई नगर प्रमुखमा विजय गराउनु भयो, आगामी दिनमा पनि यहाँहरूले चाहिँ नि म लडेको मोहन बस्नेत व्यक्ति गौण हो। त्यसकारणले एउटा राजनीतिक संस्कार भएको, एउटा जनताप्रति उत्तरदायित्व भएको, जिम्मेवारीप्रति तपाईँको चाहिँ नि के अरे वहन गर्न सक्ने र जनताका चाहना अनुसार विकास गर्न सक्ने र सबै राजनीतिक दल र तपाईँको चाहिँ नि समुदाय, जात जाति, तपाईँको चाहिँ नि महिला, युथ र जनजाति, आदिवासी यी सबैलाई समन्वय गरी अगाडि बढ्न सक्ने नेतृत्व चाहिँ नि तपाईँ हो, तपाईँ उठ्नुहोस् भन्नुभयो र म फेरि उम्मेदवारी प्रस्तुत गरेको छु। म उठेको होइन, हजुरहरू उठेको हो। त्यस कारणले यो मत दिइरहँदाखेरि हजुरको सबभन्दा ठुलो के अरे आत्माबाट चाहिँ नि आत्माबाट के अरे मतदान, आत्माबाट मतदान, मतदानबाट जनप्रतिनिधि चाहिँ नि तपाईँको चाहिँ नि के अरे आत्मा बलबाट चाहिँ नि मतदानमा चाहिँ नि दिने हुनाले तपाईँहरूले सही निर्णय गरेर आफ्नो मत चाहिँ नि प्रयोग गरेर मलाई दिएर, मेरो टिमलाई दिएर विजय गराउनुहोस् भन्ने अनुरोध र आग्रह गर्दछु। नमस्कार, जय नेपाल।